नमस्कार, म नारायण बराल। आज म उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने कार्यविधि 2074 क्याटलग सपिङ कार्यविधिको बारेमा एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि उक्त च्यानल सब्सक्राइब गर्नुहोला। क्याटलग सपिङ भन्नाले उत्पादक वा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा खरिद गर्ने कार्य सम्झनु पर्दछ। क्याटलग सपिङ विधिबाट निम्न प्रकृतिका मालसामान खरिद गर्न सकिनेछ। हेभी इक्विपमेन्ट, सवारी साधन, एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाको लागि आवश्यक पर्ने उपचारजन्य यन्त्र वा यस्तै अन्य यान्त्रिक मालसामानहरू। औजार मेसिनरी उपकरण। औजार मेसिनरी उपकरण भन्नाले सार्वजनिक निकायहरूले आफ्नो कार्य सम्पादनको लागि प्रयोग गर्ने औजार, यान्त्रिक सामानहरू वा यस्तै प्रकृतिका प्रिन्टिङ मेसिन, ठुला खालका जेनेरेटर, ल्याबमा प्रयोग हुने उपकरणहरू, कृषि र वनमा प्रयोग हुने यान्त्रिक सामानहरू जस्ता सामानहरू भन्ने बुझ्नुपर्छ। अब रकमको सीमा, क्याटलग सपिङबाट खरिद गर्ने रकमको सीमा सवारी साधन र हेभी इक्विपमेन्टको हकमा मूल्य अभिवृद्धि कर सहित बढीमा 60 लाख रुपियाँसम्म, एक्सरे वा एमआरआई जस्ता स्वास्थ्य सेवाको लागि आवश्यक पर्ने उपचारजन्य यन्त्रको हकमा मूल्य अभिवृद्धि कर सहित बढीमा 40 लाख रुपियाँसम्म, औजार मेसनरी उपकरण वा यस्तै अन्य यान्त्रिक मालसामानहरूको हकमा मूल्य अभिवृद्धि कर सहित बढीमा 25 लाख रुपियाँसम्म क्याटलग सपिङ अन्तर्गत खरिद गर्न सकिन्छ। एक आर्थिक वर्षमा एकै पटक वा पटक पटक गरी तोकिएको सीमाभन्दा बढी रकमको खरिद यस विधिबाट खरिद गर्न सकिँदैन। यस विधिको लागि प्रस्तावदाताहरू वा निवेदकहरू को हुन सक्छन् त भन्दा कुनै मालसामान निर्माण गर्ने कम्पनी वा उत्पादक, मालसामान उत्पादक कम्पनी वा मालसामान निर्माण कम्पनीले तोकेको अधिकृत आधिकारिक विक्रेता, यिनीहरू मात्रै प्रस्तावदाता वा निवेदक हुन सक्छन्। खरिद प्रक्रिया कसरी गरिन्छ त? सर्वप्रथम मालसामान उत्पादन गर्ने कम्पनीले उत्पादनको विशेषता, गुणस्तर र सुविधाका आधारमा तय गरेको थोक बिक्री मूल्य र सुविधा सम्बन्धित कम्पनीको वेबसाइट वा कागजात ब्रोसरमा अनिवार्य रूपमा सार्वजनिक गरिएको हुनुपर्छ। सार्वजनिक निकायबाट सार्वजनिक सूचना वा लिखित सूचना प्राप्त गरेपछि तोकिएको समय अवधिभित्र निवेदन प्रस्ताव दर्ता गराउनु पर्नेछ। निवेदन प्रस्ताव प्राप्त भएपछि सोको आधारमा सूची तयार गरी आर्थिक प्रस्ताव माग गरेको अवस्थामा प्रस्तावमा तोकिएको समय अवधिभित्र आर्थिक प्रस्ताव पेश गर्नुपर्नेछ। सार्वजनिक निकायले आर्थिक प्रस्ताव मूल्याङ्कन पश्चात न्यूनतम मूल्याङ्कित सार्वभौम रूपमा प्रभावग्राही प्रस्तावदातालाई खरिद सम्झौता गर्न बोलाइएको अवस्थामा तोकिएको समय अवधिभित्र सम्झौता गर्नुपर्छ। ओभरअल रूपमा यिनै हुन् खरिद प्रक्रिया। अब खरिदको तयारी तथा प्रक्रियामा खरिद गर्न खोजिएको माल सामानको स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन वा अन्य आवश्यक विवरण तथा लागत अनुमान तयार गरी सम्बन्धित अधिकारीबाट स्वीकृत गराउनु पर्ने हुन्छ। लागत अनुमान कसले स्वीकृत गर्ने भन्ने खरिद नियमावलीमा जुन व्यवस्था छ त्यो अनुसारको अधिकारीले स्वीकृत गर्नुपर्छ। स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत भएपछि खरिद सम्बन्धी कागजात प्रस्ताव तयार गरी सार्वजनिक निकायको प्रमुखले स्वीकृत गर्नुपर्छ। अब मौजुदा सूची तयार गर्ने। माल सामान उत्पादन गर्ने कम्पनी वा त्यसको अधिकृत आधिकारिक विक्रेताहरूको सूची मौजुदा सूचीमा समावेश गर्ने वा दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गरी वा आफ्नो वेबसाइटमा सूचना प्रकाशन गरी वा सूचना पार्टीमा सूचना टाँस गरी वा अन्य उपयुक्त माध्यमबाट विवरण सङ्कलन गरेर सूची तयार गर्न सकिन्छ। तयार भएको सूची सार्वजनिक निकायको प्रमुखले स्वीकृत गर्नुपर्छ। अब प्रस्ताव माग गर्ने विधि। सूचीकृत सबै प्रतिस्पर्धी कम्पनी वा अधिकृत आधिकारिक विक्रेताहरूबाट सार्वजनिक निकायले सिलबन्दी प्रस्ताव माग गर्नुपर्छ।
सिलबन्दी प्रस्ताव माग गर्दा सूचीकृत भएका सम्बन्धित उत्पादक कम्पनी वा अधिकृत विक्रेतासँग प्रस्ताव माग गर्दा कम्तीमा 7 दिनदेखि 15 दिनसम्मको समय अवधि दिई राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गरी वा लिखित सूचना दिई माग गर्न सकिन्छ। लिखित सूचना दिई प्रस्ताव माग गरेको अवस्थामा प्रस्तावदाताले लिखित सूचना प्राप्त गरेको भरपाई कार्यालयमा सुरक्षित राख्नुपर्छ। आर्थिक प्रस्ताव माग गर्ने प्रयोजनका लागि सूची तयार गर्ने। कार्यालयमा दर्ता भएका उत्पादक कम्पनी वा त्यसको अधिकृत आधिकारिक विक्रेताले पेश गरेको स्पेसिफिकेसन, गुणस्तर, मूल्य र सुविधा सहितको विवरण क्याटलग वा ब्रोसर हेरी समान स्पेसिफिकेसन र गुणस्तर भएका उत्पादकहरूको उत्पादक कम्पनी वा त्यसको अधिकृत आधिकारिक विक्रेताको मूल्याङ्कन गरी सूची तयार गर्नुपर्नेछ। तयार गरिएको सूची स्वीकृतिको लागि कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्नेछ। सिलबन्दी आर्थिक प्रस्ताव माग गर्ने। आर्थिक प्रस्तावको कागजात तयार भएपछि सूचीमा रहेका उत्पादक वा अधिकृत आधिकारिक विक्रेताबाट कम्तीमा 3 दिन र बढीमा 5 दिनको समय अवधि दिई लिखित रूपमा सिलबन्दी प्रस्ताव माग गर्नुपर्ने हुन्छ। प्रस्तावमा खरिद गर्ने मालसामानको परिमाण खोली उत्पादक वा अधिकृत आधिकारिक विक्रेताबाट तोकिएको मूल्य र सुविधा मध्ये मूल्यमा छुट वा सुविधामा थप हुन सक्ने विवरण माग गर्नुपर्छ। आर्थिक प्रस्ताव दर्ता तथा खोल्ने विधि। उत्पादक वा अधिकृत आधिकारिक विक्रेताले सिलबन्दी आर्थिक प्रस्ताव सम्बन्धित कार्यालयमा कागजातमा निर्धारित समयभित्र दर्ता गराउनु पर्नेछ। आर्थिक प्रस्ताव दिए अनुसार खोल्नु पर्नेछ। दर्ता गर्ने समय समाप्त भए लगत्तै सोही दिन प्रस्तावमा उल्लेख भए अनुसार खोल्नु पर्नेछ। प्रस्ताव खोल्ने समयमा माल सामान उत्पादक कम्पनी वा त्यसको अधिकृत विक्रेता स्वयंले वा निजको आधिकारिक प्रतिनिधिले भाग लिन सक्नेछन्। प्रस्ताव खोलेको मुचुल्का समेत तयार गरी सहिसाब समेत गराई राख्नुपर्नेछ। प्रस्ताव खोल्दा उत्पादक कम्पनी वा त्यसको अधिकृत आधिकारिक विक्रेता वा निजको आधिकारिक प्रतिनिधि उपस्थित नभएमा पनि प्रस्ताव खोल्न बाधा हुने छैन। आर्थिक प्रस्तावको मूल्याङ्कन। आर्थिक प्रस्ताव प्राप्त भएपछि मूल्यमा पाइने छुट र सुविधामा हुने थप समेतको आधारमा मूल्याङ्कन गरी न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही बोलपत्रदाताको छनौट गर्नुपर्नेछ। सम्झौताको सूचना दिनुपर्ने। न्यूनतम मूल्याङ्कित सार्वत्रिक रूपमा प्रभावग्राही प्रस्तावदाता छनौट भइसकेपछि प्रस्ताव स्वीकृत भएको 3 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित प्रस्तावदातालाई खरिद सम्झौता गर्न आउन सूचना दिनुपर्नेछ। प्रस्तावदाताले सो सूचना पाएको मितिले 3 दिनभित्र कार्य सम्पादन जमानत पेश गरी खरिद सम्झौता गर्नुपर्छ। कार्य सम्पादन जमानत खरिद नियमावलीमा तोकिएको कार्य सम्पादन जमानत पेश गरेर सम्झौता गर्नुपर्छ। बोलपत्र जमानत। क्याटलग सपिङ विधि प्रयोग गरी खरिद गर्न प्रस्ताव पेश गर्ने प्रयोजनको लागि बोलपत्र जमानत बिड सेक्युरिटी राख्नुपर्ने छैन। बहुवर्षीय सम्झौता गर्न नहुने। क्याटलग सपिङ विधिबाट खरिद गर्ने कार्यविधि बहुवर्षीय सम्झौता गर्नुपर्ने खरिद कारबाहीमा प्रयोग गर्न सकिने छैन। प्रचलित कानुन बमोजिम हुने। सार्वजनिक खरिद कार्यान्वयन गर्ने सम्बन्धमा यस कार्यविधिमा लेखिएका कुरामा यसै बमोजिम र यो कार्यविधिमा उल्लेख नभएका कुराहरू प्रचलित सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 बमोजिम हुन्छ। हस्, अब यो क्याटलग सपिङ कार्यविधि सम्बन्धी व्यवस्था यतिमै सिद्धिन्छ। हस्, धन्यवाद।